वन नियमावली बनाउने बेलामा सामुदायिक वनका अधिकार खोसेर महिलाका अधिकार, आदिवासी जनजातिका अधिकार, दलित विपन्न सबैका अधिकार खोसेर निरङ्कुश ढङ्गले वन नियमावली ल्याउने काम भयो। चोर बाटोबाट हामीसँग छलफल नगरिकन वार्ता समिति बनाइयो, त्यसलाई कार्यान्वयनमा ल्याइएन। हामीले निरन्तर विरोध गर्यौँ। पछि केही दुई चारवटा बुँदा संशोधन भए। अहिले पनि वन नियमावली समुदायको विरोधमा छ। हामीले त्यसको निरन्तर संशोधनको परिमार्जनको आवाज उठाइरहन्छौँ, उठाइरहनेछौँ। अहिले प्रदेश सरकारहरू, हामीले भन्यौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि साँच्चै सिंहदरबार प्रदेशमा जान्छ, गाउँ गाउँमा जान्छ र जनताका कुराहरू सम्बोधन गर्छ भन्यौँ। तर नयाँ बनेको प्रदेश सरकारहरू आज सामुदायिक वनलाई अलिकति आक्रामक ढङ्गले, अलिकति नियन्त्रण गर्ने ढङ्गले प्रदेश सरकारहरूले हेरिरहनु भएको छ। म बागमती प्रदेशका माननीय सांसद मार्फत म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारहरूले सामुदायिक वनहरूलाई अङ्कुश लगाउने होइन, अधिकार सम्पन्न बनाउने हो। आज प्रदेश सरकारहरूले सामुदायिक वनबाट प्रदेश सरकार चलाउने हो भनेर जुन खालका भाषण गर्दै हिँड्नु भएको छ, यो सरासर उपभोक्ता विरोधी काम भइरहेको छ। हामी त्यसरी बुझिरहेका छौँ र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै प्रदेश सरकारहरूले सामुदायिक वनहरूलाई 2046 सालमा पाएको अधिकार सुनिश्चित गर्नका निम्ति म सबै प्रदेश सरकारहरूलाई अनुरोध गर्न चाहन्छु। आज स्थानीय सरकारले आज तुलनात्मक रूपमा सामुदायिक वनको पक्षमा धेरै काम गर्नुभएको छ। स्थानीय वन ऐन बनाएर सामुदायिक वनलाई अधिकार दिने काम गर्नुभएको छ। तर केही केही ठाउँ पर्यटनको नाममा विभिन्न नाममा योजना दिएर सामुदायिक वनलाई फेरि आफ्नो कर उठाउने थलोको रूपमा केही केही ठाउँमा अपवादको रूपमा अगाडि बढेको छ। त्यसलाई अगाडि नबढाउन र सबै स्थानीय सरकारले सामुदायिक वनलाई जसरी सहयोग गर्नुभएको छ अझै थप सशक्त सहयोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। म भन्न चाहन्छु, संविधानमा हामीले समाजवाद लेख्यौँ। म राजनीतिक नेतृत्वलाई, लोकतान्त्रिक गणतन्त्रको हिमायती राजनीतिक नेतृत्वहरूलाई अनुरोध गर्न चाहन्छु, संविधानमा लेखिएको समाजवाद समुदायको उत्थान, प्रगति र उन्नतिको विषय हो। तर आज समाजवादका नाममा फेरि पनि सामन्तवाद र पुँजीवादलाई, कर्पोरेट हाउसलाई पक्ष पोषण गर्ने गरी गरिएका क्रियाकलापप्रति सामुदायिक वन उपभोक्ता महासंघ नेपाल असन्तुष्टि व्यक्त गर्न चाहन्छ। संविधानमा लेखिएको समाजवादलाई कार्यान्वयन गर्ने हो भने प्रवेश बिन्दु सामुदायिक वन उपभोक्ता समूह हुन सक्छ। त्यसका निम्ति हिजो गणतन्त्र नआउँदा 2046 सालमा सामुदायिक वनले गणतन्त्रको अभ्यास गर्यो। आज संविधानमा लेखिएको समाजवादको अभ्यास सामुदायिक वन उपभोक्ता समूहले गर्छन्। यसका निम्ति तिनटै तहका सरकारले आवश्यक सहयोग गर्न जरुरी छ। समुदाय बलियो भयो भने तिनै तहका सरकार बलियो हुन्छन्, राष्ट्र बलियो हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ, संविधान बलियो हुन्छ। यदि समुदायलाई कमजोर बनाउन खोजियो भने तिनै तहका सरकार कमजोर हुन्छन्, राष्ट्र कमजोर हुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर हुन्छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल 2064 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका निम्ति देशभरि लाखौँ उपभोक्ता सडकमा उत्रेर कफन बाँधेर गणतन्त्र प्राप्तिको आन्दोलनमा लाग्यौँ। हामी यसलाई बलियो बनाउन चाहन्छौँ, यसलाई संस्थागत गर्न चाहन्छौँ। त्यसका निम्ति राजनीतिक नेतृत्व र सरकारले अलिकति ध्यान दिन जरुरी छ, हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले यो परिषद मार्फत यी मुद्दाहरूलाई हामीले अब बन्द सत्रमा घनीभूत छलफल गर्नेछौँ। हामी त्यो छलफलबाट निस्केका निष्कर्षहरू राजनीतिक नेतृत्व सरकारलाई बुझाउनेछौँ र कार्यान्वयनको दिशामा अगाडि बढ्नेछ, म यो अपेक्षा गर्न चाहन्छु। यति भन्दै हामी यस पछाडि खाजा खानेछौँ। त्यस पछाडि हाम्रो एउटा महत्त्वपूर्ण प्यानल सेसन यहाँ सुरु हुनेछ। खाजा खाएर साथीहरू अधिकतम रूपमा छिटो आएर हामी त्यो प्यानलमा छलफलमा सहभागी हुनेछौँ।
त्यस पश्चात हामीले हाम्रो बन्द सत्रको कामलाई अगाडि बढाउनेछौँ। यति भन्दै फेरि पनि प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, विज्ञ व्यक्तित्वहरू, यहाँ उपस्थित प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, यहाँ सहयोग गर्ने फेकोफनका सचिवालयका सम्पूर्ण साथीहरू लगायत सबैलाई धन्यवाद दिँदै मैले यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।